सर्कलभित्र अलिकति आँखा छ भन्ने जस्तै भएको छ। 9 सेर 7 बजी मान्छेहरू प्रकट भएको छ। डन भाइ झनै गर्यो।
गर्यो नि भन। उयोभन्दा बढी त घरमा।
भैँसीको मासु खाँदिनँ मैले हामी। Hi everyone, welcome back to my another video, another vlog, whatever. अनि बिहानै छ आज चाहिँ, अनि बिहानै भिडियो स्टार्ट गर्दैछु। घाँस हिजो यहाँ झारेको थियो, अनि यो रुख र यो झारेको थियो मैले हिजो, यो चाहिँ नसकेर टुप्पीमा यत्तिकै छ अलिकति चाहिँ। अनि यसमा चाहिँ अझै म चाहिँ थपेर लानुको लागि बारीमा आइसक्यो। बिहान भिडियो स्टार्ट गर्दैछु। आजको मौसम चाहिँ यस्तो खुल्ला खुल्ला छ, तर घाम चाहिँ लागेको छैन भनौँ। यो यति ठुलो जङ्गल छ क्या भिरकोटो, यहाँदेखि ऊ परसम्म, अनि उता चाहिँ अब बालङ्का होइन बजार। बल्ल यहाँदेखि चाहिँ गाउँ छ क्या, यहाँदेखि पुरै माथिसम्म चाहिँ जङ्गलै जङ्गल छ। कहिलेकाहीँ त म ढिलैसम्म सुतिरहन्छु, कहिले छिटो, कहिले। मेरो चाहिँ यो सुताइ उठाइ नै मिल्दैन क्या। हिजो कति 12:30 बजी त सुतेको थिएँ म। बिरालोको बच्चा छ नि त, अनि आम्मामा सुत्नै दिँदैन ओछ्यानमा आएर। सुताइ उठाइ नमिलेर यस्तो आँखा डार्क सर्कलहरू कति धेरै आएको छ क्या। पहिला पहिला आँखामा हल्का डार्क सर्कल थियो, अहिले डार्क सर्कलभित्र अलिकति आँखा छ भन्ने जस्तै भएको छ। फटाफट अब घाँस काट्ने, बारी लाउने। ओके। अस्तिको दिन राति हावाले मकैहरू सब यस्तो भएको सुतिरहेछ। दिनकै नै आउँछौँ हामी, सकिसकेको छैन तर दिनकै दिनकै आउँछौँ। एक एकवटा मात्रै छ। रुगा लागेर कस्तो छ, त्यही पनि खानु छोडेको। मकै त सर्लक्कै सुताइरहेको हावाले, तल्लो कालामा त्यस्तै छ। एकछिनमा देखाउँछु नजिकबाट तल्लोमा कस्तो छ। अब चाहिँ कालाको भित्तामा यहाँनिर एक बारी घाँस काट्ने हो, अनि घर जाने हो। 8 बजी मान्छेहरू प्रकट भएको छ। खाली टोको त्यो पनि कहाँ काट्नु भन्दै पछाडि म त घाँस पो लिएर आएको होला भनेको। बाध्यताले त उहाँले नि। दुई? म 12:30 बजी सुतेको। स्विमिङ गर्ने अरे नि, गर्नु नि। म त सपोर्ट गर्छु को के, म एकदम सपोर्टिभ मान्छे हो। सर्प जस्तो लस्याएको लस्याएको पसेर यहाँ।
म निकाल्छु नि, मेरो एक बारी हुन्छ।
ल, त्यहीँ अनि त्यही पो राखेको त नि, अब त्यहाँदेखि उतै गोड्छ, कसरी भारी लाएर लानु घाँस लाउँदाखेरि एकैचोटि भरे। हँ? यस्तोमा चाहिँ कसरी बोडी खोज्नु अनि अप्ठ्यारो भइहाल्छ नि। ल्या साला सर्लक्कै नै सुत्दैछ नि त नि। हो, सिद्राको अचार सुँघेर खाँदा नि हुन्छ नि, किन पकाइरहनु होस्? सुँघेर खानुपर्छ होला। यो साग त हो ला, सबै किराले खाइसकेछ। के टिप्नुहोस् त। बोडा चाहिँ खोज्नु पऱ्यो एक दुईवटा। यस्तो बोडी बोडी रानीहरू। भिडियो बनाउँदै आएको क्या आज? बनाउने 50 वर्षको बाबैले श्रीमती लगेपछि भन्नेमा भिडियो बनाउने अरे दिदी अस्तिबाट भन्छ। त असारे बोडी जेठमा यस्तो भएको छ। कसको ज्याकेट त्यहाँ छोडिआएको छ कि लानु हो है। तल्लो काला यस्तो लडाएको छ, ठुल्ठुलो थियो मकै झन्। मकै सर्ल्याङ्ग लडिरहेको छ, म चाहिँ मधेसी मकैबारीमा बोडी टिप्दैछु। त्यो मकै ल। हँ? के?
को उसको बच्चा घरमा बिजोग हुँदैछ अहिले। अब ऊ उठेपछि फुर्सद हुँदैन नि त्यसलाई। यस्तो अप्ठ्यारोमा कराउँछन् होला बाउले, मकैबारीमा किन पसेको, त्यस्तो लडेको छ भन्यो भने टेन्स हुन्छ नि फेरि। त्यस्तो खालको ब्याकग्राउन्ड म्युजिक चाहिँदैन मलाई। दिदीलाई देखेपछि सबैजना कराउनु थाल्छ, बाख्रा बस्तु बिरालो सुँगुर सबै। मलाई मात्रै देख्दा त कराउँदैन। हानिदिन्छु कम्मै चलिदिन्छु बम्बई नकराउ है। यस्तो म सङ्घर्ष गरिराखेको छु कि यस्तो ठाउँमा। आरू छ यहाँ, आरू सुत्दैछ ऊ पनि नि। ला बाँसहरू पनि रहेछ उ तल रोडमा, बाँसको गाछ रहेछ। छ हौ, पहेँलो भइसकेको छ तर ढलिरहेछ। त्यो पन्छाउन हमारी बस की बात नहीं है, पिताश्रीले पन्छाउनुहुन्छ। त्यो किराहरू लाग्दै रहेछ नि त नि। आइज त, तिमीहरू काम छैन, मर्नु पो पर्छ त, कहाँ गयो? यस्तो बनाइसकेको छ खाएर। अनि सुँगुरले छारो। त्यस्तो टुप्पीको नटिप्नु न, ऊ परतिर छ त, ऊ परतिर। 2 दिन अगाडि पनि मजाले आमामा भन्दै मकै देखाएको थिएँ, आज छैन। होप्पा होप्पी आऊ ओइ आऊ, के जुकाले खायो क्या हो? तिम्रो बच्चा बोकाइसक्यो घरमा। हिँड हिँड मोटी हिँड बोक। माथिहरू सबै बोक्यो भने मात्रै, नत्र हिँड्दैन ट्याउलेहरू। ओइ बोल्दिनस्? बोल्न मुनु। ओइ बोल्दैन त्यसो। दिदीले जहिले हालखबर बुझ्नुहुन्छ यहाँदेखि तल्लो गाउँको छेउमा निक्लेर। डन दिदी, डन दिदीको डन भाइ, डन भाइ चोर च्याङ्रा पक्रिँदैछ फेरि यो चाहिँ अहिलेको अहिले डाकुनी। अनि यता रातभरि दिनभरि तिमीहरूलाई नै हेरो टेनी होइन।
त्यो
म चाहिँ बिहानको कुक हो, सब्जीमा बोडी, खाना पाक्दैछ। म चाहिँ यहाँ खाना बनाउँदैछु यतापट्टि दुई बहिनी, अनि भित्र चाहिँ
लेफ्ट है।
झनै गऱ्यो।
गऱ्यो नि भन नि, ऊभन्दा बढी त कहाँ मान्ने? त्यहाँ 9 सेर जरा।
9 सेर जरा। कहाँ भयो?
ए मुन्टुमा सुटे 9.5 सेर।
कहाँ जानु दिदी अब 8 सेर बोकेर?
पल्लो तारम्बरले बेचिदिन्छ।
3 hours later.
देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू, उता मान्छे एकजना ठगी, अस्तिको दिनबाट 50 वर्षको बाजेले भनेर भिडियो बनाउने भनेर ठगेको ठगै, आज पनि फेरि पूर्ण रूपमा म ठगिएको छु। घर अगाडिभरि मान्छेहरूले मुढा राख्दैछ, पर परसम्म भिडियो बनाउने थाहा छैन। दिनभरि चाहिँ पानी गडाङ गुडुङ गरेर पानी परेर अनि बिचको एकछिन घाम लाग्दैछ, घाम पनि मरिगयो।
तरकारी छैन आज यसैको।
कसरी?
ए, तरकारी नभएको बेला बैगन। कसम यो म होइन है।
तैँले उल्टो उल्टो डाइरेक्सनमा। अनि मैले चाहिँ के भन्छ, रानी भन, के भन्छ, मायालु जता छ उतै, खै के भन्ने गीतमा मैले बनाएँ है आज। यस्तो चटक चटकै हो। भैँसीको मासु खाँदिनँ मैले हामी।
मैले खाँदैछु नि त, मासु खानु, मासु खानु। बल्ल ल्याउनु रहेछ, बलियो रहेछ, लिएर आएँ 250को।
नखा म एलर्जीले।
केही हुँदैन, बनाउनु पर्छ।
म खाँदिनँ, तपाईँ खानु।
कहाँ दुई थरीको बनाउँछु म।
म आफै पकाएर खान्छु।
बुबाले पनि मलाई त्यत्रो 250को मासु आफै खाइसक्यो भन्छ।
पर नि खान्छन् होला नि।
पर नि राखेको छ अरे।
ल।
कुम्था बलियो खाने यसको पर रक्सीमा आइसकेको छन् 2 सेर।
चिलाउँछ क्या, खानु हुँदैन।
दिनमा चिलाउँछ क्या?
अँ, कन्याउनु साह्रो हुन्छ।
कस्तो मेरो चोखा पैसा न फिर्ता गर्नु भने।
फिर्ता गरिआउनु।
अघि 1 केजी ल्याउनु भएको सुँगुरको, आधी केजी दिनु भनेको त तर बजे एकछिन कता मिलिक्क जानुभएको, तर टेट टेट काटेर पकाइसक्नु भयो अरे आधी लिएर। अनि
ल, अर्कोलाई आपत परिसक्यो।
नुनले पर यसरी गफ गर्दै यसो गरेर गफ गर्दै त यसको एकपट्टिको तुन्द्रा टार्ने खाइदियो।
के भयो? टिमुर। अब दाना छैन चाहिँ पातै लानुपर्छ, पातै खानुपर्छ। ए, फलेको छैन नि त, फल्नु चाहिँ फल्दैछ तर हल्का। अब चाहिँ गोठ छेउमा छ नि त यो। यस्तो दुई बोट छ, अनि यहाँ कागती छ एक बोट। यहाँ त टमाटर रोप्नु भएको भयो, देखिँदै पनि छैन। म गोठ जाँदा चाहिँ यस्तो रफ्तारमा कुद्छु नि, भिडियो पनि बनाउँदैन होइन, फोन बोक्यो भने एउटा गीत हाल्यो कुदो भन्यो भने यत्तिकै कुदिदिन्छु। मेरो इभिनिङ वाक जस्तै हो क्या। अनि भो नै भनौँ न। अनि फर्किँदाखेरि चाहिँ भिडियो बनाउँदै आउँदैछु, राति राति भइसक्यो। तर कस्तो मेरो फोनमा लाइट कलर देखिएको क्या, कस्तो राम्रो पो देखेको। तर यो फोनमा भिडियो देखेको भन्दा पनि राति भइसकेको छ। आजको लागि यति नै। आजको भिडियोको लागि मैले अरू दिनहरू पनि भिडियो हालेको थिएँ होला, दुई दिन दुई दिन गर्दै भ्लगहरू चाहिँ हाल्थेँ, तर आज चाहिँ मैले एक दिनको मात्रै हाल्ने भएँ। अनि आजको भिडियोको लागि यति नै भन्दै अर्को भिडियोमा भेट्नेछु। तबसम्मको लागि bye bye, thanks for watching.